हेलो गाइज, गुड मर्निङ, सेवा र नमस्ते। यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। देखिसक्नुभयो होला, हामी चाहिँ रेडी भएर टक्क ल लाग्यो है मामा हामी चाहिँ।
ल
ल ल अब हामी चाहिँ हिँडिसक्यो। यो झोला पो कहाँ राख्ने हो? ल होइन, दमकबाट अरे, दमकबाट अरे हुन्छ होइन, हुन्छ मामा। लु लगाइदिनु त झ्यापै। ल टक्कसँगले अब हामी चाहिँ लागिसक्यो पहाडतिरको यात्रामा। हुन्छ मामा। ल गाइज, अब अहिले चाहिँ अँध्यारो नै छ कि, अब यहाँनिर यो तराईको रोडहरू चाहिँ खिच्दिनँ म, अलिक माथि पुगेपछि भेट्नुपर्छ है त। ल के भयो कसो भयो अपडेट गर्दै गर्दै जान्छौँ हामी होइन ल फोटो। ल सियो एकछिनमा है त गाइज, लास्टमा रेकर्डै थिचेको हो। ल गाइज, हामी चाहिँ फाइनल्ली उर्लाबारी आइसकेको छौँ होइन, उर्लाबारी आइसकेको छौँ। अब अँध्यारो अँध्यारो थियो, त्यही भएर अघि बाटोमा चाहिँ खिचेन। र अब हामी म्युजिकको तालमा जान्छौँ होला होइन। अब कहाँनिर पुगेर एकैचोटि म भिडियो बनाउँछु गाइज, हेर्दै जाउँ है त अब सिनहरू टक्कसँगले। मोटे कस्तो लागिरहेछ नि तँलाई?
राम्रो लागिरहेछ।
बवाल हुन्छ नि होइन आज? साथीहरू हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ भन्छ त मोटे?
काने पोखरी।
कस्तो भइरहेछ अहिलेसम्मको यात्रा?
राम्रो, मिठै राम्रो।
अहिले चाहिँ हामी ठ्याक्कै काने पोखरी आइपुग्यौँ गाइज। अब गाना बजिरहेको हुन्छ, त्यही भएर भिडियो गरिराख्न मिल्दैन। ठाउँ ठाउँमा पुग्दै हामी भिडियो कन्टिन्यू गर्छौँ है त गाइज। र त्यसपछि गाइज हामी चाहिँ इटहरीदेखि माथितिर लाग्यौँ होइन। र बिहानको समय थियो होइन, इटहरी पुरा बन्द रहेछ टक्क। त्यस पछाडि हामी सरर माथि गयौँ, जाँदै थियौँ जाँदै थियौँ जाँदै थियौँ होइन, फेरि पनि हामी जाँदै थियौँ जाँदै थियौँ जाँदै थियौँ। अनि त्यस पछाडि फेरि पनि हामी गयौँ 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 होइन। अनि जाँदा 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 होइन, सिटीले कस्तो हट्नै मानेको थिएन होइन। अनि जबरजस्ती हरन हान्दा मार्दा हट्यो बल्ल। अनि यहाँदेखि माथि चाहिँ टक्क त्यो के भन्छ पहाड जाने गाडीहरूको पुरा लाइन हुँदो रहेछ होइन। अनि त्यहाँनिर अब लाइन नै लाइन थियो होइन। अनि हामी चाहिँ फुल भइसकेको थियौँ होइन, तर त्यहाँनिर एउटा सामान लिनुपर्ने थियो र हामी पनि ठाउँको लागि पार्किङ खोजिराखेको थियौँ होइन। त्यही माथि यहाँ एउटा सिटी आएर गिदी गरेर होइन। अनि यहाँनिर हामीले अब कहाँबाट गाडी छिराउने भन्ने कुराहरू पुरा हामी सोचमा परिराखेको थियौँ होइन। लास्टै बिहान त्यहाँनिर पुरै पहाड जाने गाडीहरू जाम जत्तिकै हुँदो रहेछ होइन। ल साथीहरू, हामी चाहिँ अहिले इटहरीमा आएर यहाँनिर बसिरहेको छौँ एकछिन होइन। मोटे, यहाँसम्म आइपुग्दा कस्तो छ त?
राम्रो हुँदैछ, अझै राम्रो हुने आशा छ।
हल्का निन्द्रा चाहिँ लाग्दैछ होइन गाइस। अब यहाँदेखि माथि चाहिँ घन्द्राङ घुन्द्रुङ सक्यो, अब गड्याङ गुडुङ सक्यो, अब टक्क सरर पिचै पिच गइन्छ अब चाहिँ होइन। रमाइलो हुनेवाला छ। अब म सबै लामो भिडियो त बनाइराख्दिनँ, अब ठाउँ ठाउँमा यसो रोकेको बेला खिच्छु है त गाइस। अब नजारा हेर्दै जानुपर्छ ल। हाम्रो गाडी चाहिँ यही हो गाइस। छेउको सिटमा जहिले यस्तै मोटेहरू मात्रै पर्छ, के गर्ने यार, जहिले राम्रो सोल्टिनी परेन यार छेउको सिटमा पनि। भाग्य राम्रो रहेन रहेछ मेरो, त्योहरू मात्रै पर्छ यार खालि सेट। ल गाइस, अब हामी इटहरीबाट हिँडिसकेको, टक्क नजारा हेर्दै जानु होला तपाईँहरू। र साथीहरू होइन, यात्राको क्रममा जाँदै गर्दा ठक्क अब हामी यहाँदेखि होइन हर्कसरको सुन्दर नगरी धरानतर्फ होइन यहाँदेखि प्रस्थान गर्छौँ होइन टक्कसँगले। अनि त्यस पछाडि सरर कति मजाले छुट्टिन्छ क्या यहाँनिर चाहिँ होइन। धरान र इटहरीको रोड चाहिँ होइन कति धरानको सफा होइन, टक्क सबै म्यानेज भएको राम्रो होइन, मिलेर टक्कसँगले सरर गयो होइन। अनि यो धरान जाँदै गर्दाखेरि होइन तपाईँहरूलाई धरानको चाहिँ स्पेसल के चाहिँ त्यहाँनिरको स्पेसल मनपर्छ कृपया कमेन्ट गर्नु होला होइन। अनि किन मैले यसरी भोइस ओभर गरिरहेको छु भन्दाखेरि चाहिँ हाम्रो गाडीमा पुरा गीत बजिराखेको थियो। गीत बजेको कारणले गर्दाखेरि हामीले चाहिँ यस्तो यो भोइस कभर गर्न बाध्य भएका छौँ होइन। त्यो पनि रमाइलो मानेर सुनिदिनु होला। यहाँनिर चाहिँ हाम्रो चेकिङ भइरहेको थियो होइन प्रहरी बिटमा। त्यहाँनिर अनि एकछिन हामीले त्यहाँनिर प्रहरी सरले हल्का हामीलाई ब्रिफिङ दिनुभयो होइन, छिटो छिटो गर्नु हुँदैन यता त्यता भनेर। अनि हामी चाहिँ सुनिराखेका थियौँ होइन। अनि त्यस पछाडि चाहिँ अनि हामी टक्कसँगले धरान प्रस्थान गर्छौँ है त गाइज। र गाइज हाम्रो चाहिँ ट्राफिक चेकिङ पनि सक्यो होइन। त्यस पछाडि हामी टक्क अब यहाँदेखि अफिसियल्ली हामी धरान प्रवेश गऱ्यौँ होइन। अनि टक्क हामी चाहिँ सरर जाँदै थियौँ होइन। अनि हाम्रो मनमा चाहिँ पुरा होइन खुल्दुली भइरहेको थियो, अब हामी जानु लागेको ठाउँ चाहिँ कस्तो होला के होला होइन भनेर। अनि त्यहाँदेखि मेरो छेउमा चाहिँ मोटे बसिरहेको थियो होइन। तर मोटेले चाहिँ पुरा उसको गर्लफ्रेन्ड छ भनेर मलाई सुनाउँदै थियो होइन। मेरो सोल्टिनी कहाँको पो छ भन्दै थियो भनेर भन्दै थियो, मैले बिर्सिहालेँ होइन गाइज। अनि टक्क हामी चाहिँ सरर जाँदै थियौँ होइन। पछाडि सङ्गम भाइ चाहिँ निदाइराखेको थियो होइन। त्यहाँनिर छेउमा एउटा सोल्टिनी थियो होइन, उसको काँधमा जबरजस्ती निदाउनु खोजिराखेको थियो होइन। मैले पछाडि चाहिँ खिचिनँ किनभने होइन सङ्गम भाइको किन बेइज्जत गर्नु भनेर गाइस, त्यही भएर म चाहिँ सरर होइन। र गाइस हामी चाहिँ होइन धरानको मुख्य ठाउँमा आइसकेका थियौँ होइन। अनि टक्क जाँदाखेरि सरर जाँदै थियौँ होइन। अब मान्छेहरूले धरानको कुरो गर्दाखेरि होइन घोपा क्याम्प अथवा होइन अब हर्क साम्पाङको फेसनहरूको मात्रै कुरा गर्छ होइन। मलाई चाहिँ धरानको केही स्पेसल लाग्यो भने होइन, धरानको केटीहरू चाहिँ एकदम राम्री राम्री क्या होइन। आम्मामा यता आएर त्यस्तै उता आएर त्यस्तै। म चाहिँ यसो सोच्दै मात्र थिएँ होइन, तर मोटीले चाहिँ होइन चस्माबाट पनि पुरा होइन आँखा तन्काइ तन्काइ होइन बाटोको दुईपट्टि भ्याइ नभ्याइ त्यहाँनिर धरानको राम्रो राम्रो केटीहरू हेरिराखेको थियो होइन। अनि तर सङ्गम भाइ चाहिँ निदाइ नै राखेको थियो होइन। म चाहिँ एकदम अब भिडियो खिच्दै हिँडिराखेको थिएँ होइन। टक्क अब जाँदै थियौँ हामी होइन। अनि मोटेले चाहिँ भ्याइ नभ्याइ हेरिरहेको थियो। अनि मैले किन हेरेको भन्दै कराइराखेको थिएँ मोटेलाई होइन। त्यो पनि हेरेको हेरेको थियो। अनि टक्कसँगले हामी सरर गयो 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 होइन, जाँदै थियौँ जाँदै थियौँ जाँदै थियौँ। अनि पुरा कति सफा होइन भन्दै अब धरानको चाहिँ पुरा तारिफ गर्दै हिँडिराखेको थियो होइन। हुनु पनि साँच्चैकै धरान चाहिँ एकदम सफा राम्रो छ होइन। यसो हेर्दा पनि होइन आम्मामा साह्रै राम्रो। अनि त्यहाँदेखि यसो कुरा गर्दा गर्दै कुरा गर्दा गर्दै टक्क होइन अनि हाम्रो यो घन्टाघर पनि देखिन थाल्यो होइन। यो भानु चोकमा टक्क हामी पुग्यौँ। त्यहाँनिर चाहिँ हल्का अब भिडभाड त भइ नै हाल्छ, चहल पहल होइन। अनि सरर हामी चाहिँ गयौँ। अनि यसो भानु चोकको नजाराहरू हेऱ्यो। धरानको यो भनेको चाहिँ होइन एउटा के भन्छ हौ ठ्याक्कै मलाई भन्दैन, धरानको अब मेन ठाउँ भनौँ न, यहाँनिर धरानको प्रमुख विशेषता भन्दा नि हुन्छ। अनि टक्क अब यहाँनिर एकछिन हामीले गाडी रोक्यौँ। गाडी रोकेर यहाँ के पो थियो हौ मैले ठ्याक्कै बिर्सेँ, तर एकछिन हामीले यहाँ गाडी रोक्यौँ। सामान थियो यहाँनिर, सामानहरू उयो गर्नुपर्ने थियो टक्क। अनि सामानहरू लोड गऱ्यौँ होइन टक्क। अनि हामीलाई अगाडि नै राखिदिनु, एकछिन माथि पुऱ्याएर चाहिँ हामी माथि हुटमा राख्छौँ भनेर एकछिन सामान हामीसँगै राखिदिउँ गाइस। टक्क हामीले सामानहरू लोड गरेर हामी चाहिँ भानी चोकदेखि निस्क्यौँ होइन। धरानको सुन्दर सुन्दर, अब तपाईँहरूले गलत नसोच्नु होला, सुन्दर सुन्दर ठाउँहरू हेर्दै गएको भनेर भन्नु आँटेको थिएँ, तर तपाईँहरूले गलत बुझ्नु होला, ठिकै छ, हामीले गलत चाहिँ बोलेको होइन। र हामी सर्र जाँदैछौँ होइन रमाइलो गरी। पानी हानेको हानेको छ मोटु सरकारले, अहिले फेरि भएर गिद्दै हुन्छ है भाइ। अब चाहिँ हामी धरानदेखि उकालो लाग्यो है गाइजहरू ल। र गाइजहरू हामी सुन्दर नजाराहरू हेर्दै जाँदै थियौँ होइन। टक्क भिडपट्टि तल हेर्दाखेरि श्रम संस्कृति पार्कहरू देखिराखेको थियो होइन, एकदम राम्रो दृश्यहरू। र टक्क नजाराहरू हेर्दै हेर्दै जाने क्रममा चाहिँ हामी टक्क होइन भेडेटार पुग्न लागिसकेको रहेछौँ होइन। यता हाम्रो भाइहरू चाहिँ पुरा उनीहरूलाई अब घुम्नु आएको, तर भए पनि निदाउनु खोजिराखेको थियो होइन। अनि मैले चाहिँ मोटेलाई घचघचाइराखेको थिएँ होइन, उठ केटा उठ अब भेडेटार आउनु आँटिसक्यो भनेर। अनि त्यहाँदेखि सङ्गम भाइ चाहिँ अब यतातिर खासै आएको थिएन र मैले सङ्गम भाइलाई पनि त्यो भ्यू टावरहरू देखाइराखेको थिएँ होइन। त्यहाँ हेर हेर भन्दै अब उनीहरू पहिलोचोटि आउने भन्दा म चाहिँ धेरै एक्साइटेड भएर पुरा देखाइराखेको थिएँ होइन। अनि टक्कसँगले त्यतिकैमा जाँदा जाँदै हामी ठ्याक्कै त्यो भेडेटार लेखेको बोर्डमा पुग्यौँ होइन। त्यहाँनिर चाहिँ पुरा फोटो सेसनहरू चलिराखेको थियो होइन। कृपया तपाईँहरू पनि फोटो खिच्दै हुनुहुन्छ भने अलिकति रोडलाई चाहिँ खाली गरेर खिच्नु होला, अलिकति त्यो उतापट्टिको साइडमा खिच्नु होला होइन। अनि त्यहाँनिर ट्राफिक नियमको पालना गरिदिनु होला, रोडको बिच बिचमा भिडियो चाहिँ नबनाइदिनु होला। टक्क यति भन्दा अनि हामी भेडेटार प्रस्थान गर्छौँ होइन गाइस। टक्कसँगले अब सर जाने क्रममा अब हामी भेडेटार छिरियो। भेडेटार पुगेपछि अब अर्कै हामीलाई होइन छुट्टै किसिमको रौनक होइन, त्यहाँनिर पुगेपछि छुट्टै अब रमाइलो लाग्ने भाइब्स होइन। को को भेडेटार आउनुभएको छ र यहाँको रमाइलो कति छ होइन, यसो कमेन्ट गर्नु होला के कस्तो लाग्छ भन्ने कुरोहरू। टक्क मलाई चाहिँ एकदम बेस्ट लाग्छ यहाँनिर आएपछि भेडेटारमा। तपाईँको फेभरेट चाहिँ के होला? हामी चाहिँ यहाँ आएपछि स्पेसल भनेको चाहिँ मलाई चाहिँ पोर्कको मासुसँग ह्याप्स एकदम मिठो लाग्छ होइन। तपाईँहरूलाई चाहिँ के मिठो लाग्छ? र टक्क यतिकैमा हामी चाहिँ सरर यो मेन चोकमा पुग्यौँ होइन। यो के भन्छ मलाई एक्ज्याक्टली नाम चाहिँ थाहा भएन। अनि यहाँनिर चाहिँ फेरि ट्राफिकहरूले रोक्नुभयो, किन भन्दाखेरि यहाँनिर स्पिड चेकिङ हुँदो रहेछ, टाइम अनुसार कुदाउनु पर्ने रहेछ होइन, टाइम बाई टाइम। अनि यतिकै मैले हल्का यसो तपाईँहरूलाई भनेर यो भ्यू टावर देखाइदिएँ होइन। र त्यसपछि हामी ट्राफिकहरूको सल्लाह लिएर चाहिँ टक्क भेडेटारबाट पनि निस्क्यौँ गाइस होइन, सर नजारा हेर्दै हेर्दै। र साथीहरू नजारा हेर्दै जाने क्रममा होइन सर केटाहरू चाहिँ सुतिसकेको थियो होइन। म चाहिँ हेर्दै जाँदाखेरि नमस्ते झर्ना ठ्याक्कै आइपुग्यो होइन। म चाहिँ सुत्नु भएन, मैले त हजुरहरूलाई देखाउनु पऱ्यो भनेर यसो सर नमस्ते झर्ना जाने बाटो हेर्दै होइन। यहाँनिर म धेरै पहिला आएको, अब पहिला चाहिँ केही पनि थिएन यहाँनिर, धेरै परिवर्तन भइसकेको रहेछ अहिले त, धेरै राम्रो होइन। आम्मामा होटेलै होटेलहरू रहेछ। पहिला चाहिँ अब केही पनि थिएन त्यतिखेर होइन। म चाहिँ धेरै पहिला आएको यहाँनिर, जे होस् धेरै नै परिवर्तन भएको रहेछ होइन। अनि त्यसरी हेर्दा हेर्दै अब नमस्ते झर्ना पनि कट्यो होइन। अनि हामी चाहिँ सरर अगाडि बढिराखेका थियौँ होइन, र सरर गइँदै थियो होइन। अनि मैले चाहिँ ड्राइभर दाइलाई कोरिडोरको बाटो चाहिँ कुन हो भनेर सोध्दै थिएँ होइन। त्यतिकैमा कोरिडोर चाहिँ कटेर गइसकेको रहेछ। अनि हामी चाहिँ फाइनल्ली मूलघाट आइसकेका थियौँ होइन। अनि यहाँनिर हामीसँग अब हामी यहाँनिर चाहिँ नरोक्ने भनेर टक्क मैले चाहिँ त्यतिकै भिडियो सरर गरेर होइन हजुरहरूलाई देखाउनु भनेर केटाहरू चाहिँ सुतिराखेको रहेछ होइन। यो पुल कट्दाखेरि पनि केटाहरू घुम्नु नजारा हेर्नु भनेर आउँछ, तर गाडीमा सुत्ने बानी लागेर केटाहरू गाडीमा सुतिरहेको थियो होइन। म चाहिँ सरर नजारा हेर्दै प्रकृतिसँग रमाउँदै जाँदै थिएँ होइन। अनि मूलघाट पनि कट्यो, सरर गइयो होइन। अनि यति राम्रो नजाराहरू छ यहाँनिर टक्क अनि हेर्दै हेर्दै गयो सरर टक्कसँगले होइन। अनि मैले चाहिँ भिडियो लामो हुन्छ भनेर अनि छोटो थोरै क्लिप्सहरू मात्रै काट्दै थिएँ र अनि यतिमा अब मैले यहाँनिर र यात्रा गर्दा गर्दै होइन टक्क अब हामी चाहिँ धनकुटा पनि आइसकेको थिएछौँ होइन। अनि मैले चाहिँ हतार केटाहरूलाई उठाएँ होइन। अनि यो चाहिँ धनकुटा हो है भनेर केटाहरूलाई देखाउँदै थिएँ होइन। अनि यहाँदेखि सिधा गयो भने चाहिँ धनकुटा बजार पुगिने रहेछ होइन। अनि हामी चाहिँ यहाँनिर एकछिन ट्राफिकले रोक्नु भएर हामी एकछिन रोक्यौँ होइन। यहाँदेखि सिधा गयो भने चाहिँ धनकुटा बजार पुगिने रहेछ र माथि लाग्यो भने चाहिँ हिलेतिर जाने रहेछ होइन। अनि हाम्रो अलरेडी गाडी प्याक थियो। अनि हाम्रो चाहिँ अब यता हिलेतर्फ लाग्यौँ होइन हामी चाहिँ। अनि सर हिलेतर्फ लाग्यौँ। अनि हाम्रो चाहिँ धनकुटामा राख्ने ए धनकुटामा रोकिने कुनै कामै थिएन, त्यही भएर हामी चाहिँ सर होइन सिधै हिलेतिर लाग्यौँ गाइस। सरारारारा नजारा हेर्दै हेर्दै आउँदै थियौँ होइन हामी चाहिँ टक्क। अनि आउँदा आउँदै कति छिटो हिले आइसकेछ, केटाहरूलाई पनि उठाएँ। अनि अब दुईजनाकै फर्स्ट टाइम थियो, त्यही भएर उठाएँ होइन टक्क। अनि हिले बजार आइपुग्यो सर। अनि हिले बजारमा चाहिँ होइन केटाहरू अब पहिले देखेको थिएन, त्यही भएर जबरजस्ती उठाएर केटाहरू निन्द्राकै तालमा थियो। अनि सर यो चाहिँ अब मेन पोइन्ट हो नि त हिलेको, त्यही भएर यहाँनिर केटाहरूलाई उठाएर टक्क हामी पनि हेर्दै थियौँ होइन। देख्न सक्नुहुन्छ मान्छेहरूको होइन घुइँचो त्यहाँनिर आमामा फोटो खिच्नेहरू हुन्छ। अनि त्यहाँनिर मेन कुरो चाहिँ गाडी रोक्नु नदिने रहेछ क्या ट्राफिकले यहाँनिर होइन। त्यही भएर हामीले पनि यहाँनिर एकछिन रोकाएर फोटो खिच्नु चाहिँ खोजेको थियौँ होइन। टक्क एकछिन रोकाएर झर्नु मात्र खोजेको थियौँ, ट्राफिकले सिटी सुई सुई पार्न थाल्यो होइन। अनि हामी चाहिँ त्यस पछाडि फेरि अब लु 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 हुँदैन हुँदैन भनेर फेरि गाडी चढेर गाडी रोक्नु नदिएपछि होइन यहाँदेखि हामी सर निस्क्यौँ। अब टक्कसँगले हिले बजारको नजारा हेर्दै हेर्दै होइन। यो हिले बजार पनि मेरो चाहिँ वान अफ my favourite प्लेसै पर्छ, किनभने एकदम राम्रो ठाउँ छ क्या, चिसो ठाउँ छ होइन, कुहिरोले ढाकिराख्ने ठाउँ एकदम वान अफ my favourite हो होइन। अनि यहाँनिर चाहिँ यहाँबाट चाहिँ अब धेरै ठाउँ जाने बाटोहरू छुट्टिन्छ, जस्तै अब तिनजुरेतिर जाने बाटो हो होइन। यहाँनिर एउटा दिदी एकछिन ओर्लिनु भयो, म चाहिँ माथि भेट्छु भनेर, अनि उहाँ ओर्लिनु भयो र हामी चाहिँ नजारा हेर्दै थियौँ होइन। अनि यहाँबाट चाहिँ अब बाटोहरू धेरै ठाउँ जाने छुट्टिने रहेछ होइन। म चाहिँ यता तिनजुरे साइड चाहिँ पहिला पनि गइराखेको थिएँ र र यहाँनिर चाहिँ अघि त्यो तल चाहिँ होइन रहेछ, आमै चाहिँ यहाँनिर चाहिँ रोकिने रहेछ होइन, यहाँनिर चाहिँ झर्ने रहेछ। अनि यहाँनिर झऱ्यो होइन टक्कसँगले। म चाहिँ माथि डाइरेक्ट बस पार्कमा आउँछु भनेर उहाँ चाहिँ झर्नुभयो। अनि त्यहाँनिर माथि भेट्ने कुरा भयो। अनि हामी चाहिँ अब त्यहाँदेखि सिधै हामी चाहिँ माथि लाग्छौँ होइन। अनि त्यहाँनिर त्यस पछाडि हामी त्यहाँदेखि निस्क्यौँ होइन, हिलेको नजारा हेर्दै हेर्दै। र यहाँदेखि चाहिँ अब सरर जाँदै थियौँ हामी होइन। जाँदा जाँदै अब त्यहाँनिर चाहिँ अब बाटो छुट्टियो होइन, उता चाहिँ तिनजुरे जाने, गुफा पोखरी जाने बाटो। अनि र अब हामी चाहिँ यता लाग्छौँ होइन। यता चाहिँ भोजपुर अनि सङ्खुवासभा, खाँदबारी, तुम्लिङटार कता कता जाने बाटोहरू रहेछ होइन। हामीले चाहिँ त्यो बाटो पक्रिनु पर्ने रहेछ र यो बाटो चाहिँ हाम्रो लागि फर्स्ट टाइम थियो होइन। अनि जे होस् हामीलाई अब पुरा जिज्ञासा भइरहेको थियो होइन, अगाडि कस्तो कस्तो आउने होला ठाउँहरू भनेर हामी पुरा खुल्दुली, मनमा खुल्दुली लिएर अगाडि बढिराखेका थियौँ होइन। अनि अब यो त्यो कुहिरोहरू देख्दाखेरि एकदम हामीलाई कस्तो आनन्द महसुस भइराखेको थियो होइन। अनि यति राम्रो रहेछ होइन यतापट्टि सर। अनि अब हेर्नु जाँदा जाँदै होइन, हेर्दै जाँदा जाँदै चाहिँ हामी टक्क अनि खाना खाने ठाउँमा आइपुग्यौँ होइन। टक्कसँगले हामीले यो के हो होटेलको नाम चाहिँ बिर्सिहालेँ होइन। टक्क यहाँनिर अब हामीले खाना खानु रोक्यौँ। ल हौ गाइस, फाइनल्ली हामी चाहिँ आइसक्यो हिले बजार होइन। अब टक्क यहाँनिर ह्याप्स हान्नुपर्ने हुन्छ। अनि यहाँ कस्तो लागिरहेछ हिलेसम्मको सफर तँलाई भन्दा?
राम्रो।
हँ?
राम्रो।
गुराँस देख्नु पाइनस्, दुःख लागेको छैन?
अब जति देखिन्छ नि, जति देखिन्छ।
हँ? ल गाइस, अब चाहिँ हामी नास्ता पानी गर्छौँ होइन। गाडीमा म्युजिक भएको कारणले मैले भिडियो बनाएको खासै बनाउनु पाइएन। अब टक्क यहाँनिर अब हामीले खाजा खानुपर्ने हुन्छ। अनि खाजा होइन, डाइरेक्ट खाना खान्छौँ, त्यस पछाडि हामी निस्किन्छौँ है त गाइस। ल सर्भिस त एकदम छिटो रहेछ गाइस, देख्न सक्नुहुन्छ अहिले मोटे टेस्ट गर्दा कस्तो रहेछ यहाँ खाना। वेटिङ फर चम्ची भन्दैन अनि। ल त केटा ट्राई हानिदिइहाल त कस्तो रहेछ। फोहोर छ, हातले यस्तरी पुछ्देऊ न। यो त सब ट्राई हान ल कस्तो रहेछ। कस्तो रहेछ सङ्गम भाइ, ठिक छ? ल गाइस, अब हामी एकछिन बिजी ल खानुपर्ने हुन्छ। ल गाइजहरू, अब चाहिँ हामी हिलेबाट निस्केको है त। हिलेबाट अब हामी माथितिर लाग्छौँ हाम्रो गन्तव्य स्थलतर्फ। यहाँनिर टक्क फोटो खिच्ने कार्यक्रमहरू हुँदैछ। सरर अब माथि पुगेपछि भेट्नुपर्छ।
हेलो गाइज, हामी खाँदबारी आइसक्यौँ। अब गन्तव्यमा लाग्नेछौँ हाम्रो। यहाँ सोनम दाई ठ्याक्क नगरपालिकामा ओर्लेको छौँ होइन।
एक्सपेक्टेसन चाहिँ ओभर जाडोको थियो होइन,
ओभर जाडो छ भने त गाइज झापा जतिकै रहेछ है जाडो चाहिँ।
पसिना चाहिँ खल खल भइसक्यो। कुन कुन हो भन्दै सक्नु यो पनि हो,
लोडर अनलोडर।
यो पनि हो। यो चाहिँ पक्र नि, यस्तो त यहीँ किन्दा हुन्छ नि।
कुन कुन हो हेरौँ है सामान।
यो पनि हो। यो त दिदी दिदी
यो हो कि होइन? हो अरे।
गाइज हामी चाहिँ फाइनल्ली ओर्लिसकेको छौँ होइन। हाम्रो सामानहरू यहाँ छ। के हामीले अटो पर्खेको है? गाडी हो, गाडी पर्खिरहेको छु। तर छिटै ल्याइपुऱ्यायो है, 12:45 मात्रै हुँदो रहेछ, छिटै आयो।
गाइज हामी पार्क घुमघाममा गर्न आएको छौँ भने यहाँ सोनम दा हुनुहुन्छ।
मोटेको तेल निक्लिसक्यो यति सिँढी हिँड्दै।
बोल न बोल,
पार्क घुमघाम भन्नु आएको छौँ।
कहाँ छौँ हामी भन्दैन।
अहिले खाँदबारीमा छौँ, अब अझै छ जानुपर्ने, तर एकछिन ब्रेक लिएर हामी पार्क घुम्न आएको
हाम्रो झापाभन्दा गर्मी रहेछ खाँदबारी त भनेर होइन त्यहाँनिर।
हो। गाइज हामी अब यहाँ पोखरीमा आएको छौँ।
खाँदबारी एकदमै प्रसिद्ध होइन,
प्रसिद्ध चल्दो बल्दो ठाउँहरू
चल्दो बल्दो ठाउँमा आएको छौँ। एक राउन्ड घुम्दैछु म चाहिँ, यहाँनिर जहाँ घुमेर आयो।
के छ, एक राउन्ड घुम्दैछ होइन। मन्दिर नै मन्दिर रहेछ यहाँ, हनुमानको मन्दिर। के हो यो? के छ एक राउन्ड घुमेर देखेँ। निकै नै राम्रो पार्क रहेछ गाइस। यहाँ फुलै फुलै फुल बगैँचा, सबै भगवान्हरूको मूर्ति पनि रहेछ यहाँ, बुद्धको। यहाँ एक लट रेस्ट हान्ने।
केही बोल्दैन त मोटे। अनि
तेरो फर्स्ट टाइम हो न यस्तो गाडीमा।
गन्तव्यमा आयो गाइज, तर एडभेन्चरस राइड हुन आँट्यो।
देख्न सक्नुहुन्छ गाइज हामी यहाँ होइन, यी त्यो के भन्छ उठ्दैन कार्टुन ओछ्याएर यस्तरी बसिराखेको छ यहाँ, सिमेन्टी नै सिमेन्टी लास्ट बिजोग गरी गइँदैछ गाइज होइन। हाम्रो अब यो फाइनल, आजको फाइनल यात्रा हो यहाँनिर, एकदम एडभेन्चरस होला जस्तो छ यहाँनिर।
यहाँ समात्ने भयो नि, समात्ने।
आमामामा समात्ने पनि यस्तो रहेछ फेरि। मोटे पक्रेर देखाइदिए त।
ऊ यहाँ यहाँ हौ, यहाँ।
ए चौपर छ, झरिन्छ है, तर पक्रेर बस्ने ल।
झरिँदैन यस्तो रहेछ।
ल गाइज यहाँनिर हाम्रो नयाँ सब्सक्राइबर फ्यान भेटिएको छ होइन। भाइ नाम के हो तिम्रो?
मनिष गुरुङ।
बिग फ्यान भनिदेऊ न त्यसो भने हल्का। ए भनिदेऊ न यार भाइ, बिग फ्यान, बिग फ्यान भनिदेऊ न यता यता मोटेलाई बिग फ्यान दाइ भनिदेऊ न। यस्तो यार तिमी हाम्रो फ्यान होइन? भाइ मोटे के हो भने यार, इन्सल्ट भयो त यार। भाइ एकचोटि भनिदेऊ न यार प्लिज यार, रुन आँटिसक्यो मोटे भाइ, बिग फ्यान भनिदेऊ न, रुन आँटिसक्यो। ला मोटे यार, सेट यार, यो त इन्सल्ट भयो त अनि।
चिने छैन भाइ मोटेलाई?
भाइ फेमस भ्लगर हो त
थाहा छैन?
हाम्रो युट्युब च्यानल भाइलाई थाहा नै रहेन रहेछ। सोनाम भ्लग छ, गएर हेर्नु ल।
खतरा मान्छे हो नि भाइ।
किन हेर्ने यस्तो यार भाइ, ठेट यार। गाइज बाटोको कन्डिसन हेर्नु सक्नुहुन्छ, एक्सट्रिम अफरोड के हो तपाईँहरू यो बाटो हिँड्यो पछि थाहा हुन्छ यार। यो बाटो त अहिले चाहिँ अलिक हेर न भिडियो गर्दा फेरि राम्रो बाटो आएको साला
यता श्रम संस्कृति पार्टी आउनु पर्यो बाटो बनाउनु।
ओभर रहेछ गाइज। हाम्रो हालत त्यहाँनिर पत्ला भइसक्यो। मालिकुम सलाम।
मोटेको हालत नै देखाइदिन नि।
ओ मोटे त यस्तो बाटो सबै
ओ ढुङ्गा
मुटु
यत्रो होइन
मुटु मुटु बाहिर
तासे ढुङ्गै।
मोटे, यस्तो बाटो थियो भनेर थाहा भएको भए आउँथिस्?
निक्लिनु खोज्दैछ गाइस। गाह्रो हुन्छ।
गाह्रो हुन्थ्यो अरे
अघिको बाटो देखाउनु पर्ने गाइसहरूले।
अब फर्किँदाखेरि।
फर्किँदाखेरि। ए।